नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, यो हिजो हाम्रो यो कन्ट्रोल बक्स र यो प्यानल बक्सहरूदेखि लिएर धेरै सामानहरू हिजो इन्डियाबाट आइपुगेको छ भने अब यो पनि हाम्रो 6वटा हाइमास्ट पोलको लागि लगभग अब आइसकेको र अब एक दुईटा सामान चाहिँ आउन बाँकी छ भने यो हिजो 3वटा गाडी आइपुगेको छ। र यो चाहिँ हाइमास्ट पोल जडानको क्रममा प्रयोग हुने उपकरणहरू हो भने यो यसको लागि प्यानल फाउन्डेसन पनि बनाइसकेको अवस्था छ। 24वटा चाहिँ स्ट्यान्ड बाई बनाइसकेर धेरैलाई चाहिँ अहिले फाउन्डेसन यो हाइमास्ट पोल जडान हुने फाउन्डेसनको छेउतिर ओसारिसकेको छ भने अहिले चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन, हिजो पनि निकै नै तिनवटा गाडी आइसकेको छ र अस्ति पनि आएको थियो भने अब यो हाम्रो हरेक फाउन्डेसनमा साथसाथै पावर हाउसमा चाहिने उपकरणहरू अहिले धमाधम आइसकेको र आइरहेको अवस्था छ। यो पछिल्लो अपडेटमा यो हिजो यतादेखि यो आएको नयाँ उपकरण, यो पहिलाको भन्दा अलि हाइट पनि देखिन्छ, यो अग्लो, अब यो पुरै प्याकिङमा आएको छ। जुन हाम्रो यो छ, योबाट उताको चाहिँ हिजो आइपुगेको उपकरणहरू हो यो। र साथै दर्शकबिन, अब लागौँ एकचोटि पावर हाउसतिर। पावर हाउसतिरको ताजा अपडेट के छ त्यो पनि तपाईँहरूलाई जानकारी गराइहालौँ। साथै जुन यो हाम्रो पावर हाउस छ, यो पावर हाउसमा जेनेरेटरहरू ओसारिसकेको अवस्था छ भने यहाँ बाहिर पोटास लागेको पनि देख्न सकिन्छ। दर्शकबिन, अब यसमा कलरिङको काम पनि गरिनेछ र त्यो कलर लगाइसकेपछि यो झन् झिलिमिली चिटिक्क, त्यसै पनि ठुलो जेनेरेटर पावर हाउस। यतातिर यो अगाडिको साइडमा एउटा र उतापट्टिको साइडमा गरेर दुईवटा झ्याल छ भने जेनेरेटर राखिएको साइडपट्टि चाहिँ दुईवटा ढोका राखिएको छ र अब यता पनि कामहरू सुरु हुनेछ साथीहरू। यो यतातिर ढोकाहरू राखिएको अवस्था छ, साथै यता स्ट्यान्ड बाई दुईवटा जेनेरेटर छ र यो जेनेरेटरबाट अब यो कन्ट्रोल बक्सहरू, कन्ट्रोल प्यानलहरू लगायत अन्य सामग्रीहरू पनि आइसकेको छ भने अब यताबाट प्रक्रिया सुरु हुनेछ पावर हाउसतिरको। र अहिलेको लागि यसको एउटा यो ठ्याक्कै यो दुईटै जुन यो जेनेरेटर छ, यो त्यो सिँढीबाट यता र यताबाटको यो दुईटा छ, यसको स्पेसबाट चाहिँ केबलहरू मुनिबाट ल्याएर अन्डरग्राउन्ड गरेर भित्रको अब प्यानल बक्सहरू कन्ट्रोल प्यानलहरूमा जडान हुनेछ। र यो चाहिँ अब धेरै साथीहरूको जिज्ञासा थियो, यो जेनेरेटरमाथि चाहिँ छाना हुन्छ कि हुँदैन भनेर धेरै साथीहरूले सोधिराख्नु भएको थियो भने दर्शकबिन, यो जुन हाम्रो जेनेरेटर छ, यो जेनेरेटरमा कुनै पनि छाना हुँदैन, यो जस्ताको त्यस्तै यत्तिकै रहनेछ, ओपनै रहनेछ। यसमा घाम पानी केहीले पनि असर नगर्ने भएको कारणले गर्दा चाहिँ यो भागमा कुनै पनि छानाको काम रहने छैन। छाना भनेको हाम्रो जुन कन्ट्रोल प्यानल, कन्ट्रोल बक्सदेखि लिएर उपकरणहरू र त्यहाँ अब अन्य उपकरणहरूको लागि बनाएको यो छाना, यो जुन हाम्रो यो ढोका छ, यो भित्र चाहिँ हाम्रो एकदमै सेन्सिटिभ पार्टहरू राखिनेछ भने त्यसको लागि माथि छाना छ र बाहिर यसरी पोटास पनि गरेर राखिएको छ र यसमा कलरिङको काम पनि हुनेछ। र यो जेनेरेटरको भागमा चाहिँ यो जस्ताको त्यस्तै यो ओपनै रहनेछ, यसको लागि बाहिर कभर गरिएर चाहिँ बाउन्ड्री कभर चाहिँ गरिएको छ। र यतातिरबाट अब यो जेनेरेटर दुईवटा, यो खासमा तिनवटाको लागि बनाएको यो पावर हाउस भयो भने अहिले दुईवटा मात्र छ र यसमा एउटा चाहिँ पछि ल्याइनेछ, एउटा यहाँ बसिसकेको अवस्था छ, एउटा बिचमा छ भने एउटा चाहिँ साइडमा गरेर तिनवटा बस्नेछ जेनेरेटर। यो हाम्रो स्टोजोन हो भने यसको साइडतिर पनि यसरी माटोहरू सम्याइसकेको अवस्था छ, तर यो यत्तिकै सम्याएर यो ढुङ्गा गगड्याङ र गुङडुङ राखेर हुँदैन, यसलाई अलि चिटिक्क गरेर मिलाउनै पर्यो गेम हुने बेलासम्म। र साथै यो जुन हाम्रो जस्ता छ, यो जस्ता पनि हटाउने कुरा हो भने यो हटाइसकेपछि यसमा जाली लगाउन पनि निकै नै समय लाग्छ। त्यही भएर एनपिएल सिजन 2 को लागि लगभग अब तयारी गर्ने अवस्था आयो।
भन्ने चाहिँ लाग्छ मलाई। यत्तिकै यो नालीहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यत्तिकै गर्ल्याम गुर्लुम यत्तिकै छोडेको छ, यो पनि बन्द गर्नु पर्ला। साथसाथै यताको बाटो, ती बाटोहरू पनि मिलाउनु पर्ला। अब यो जुन हाम्रो इस्ट जोन छ, यो इस्ट जोनको साइडतिरको दर्शकबिन यो पनि मिलाउनु पर्ला भने माथिको ढिस्का ढिस्कीहरू यत्तिकै अलिअलि मिलाएर सम्याए जस्तो छ। यो सम्पूर्ण कामहरू एकदमै दामी बनाउनु पर्ला, यो जस्तामा जाली हाल्नु पर्ला पुरै। यसको लागि त अब तयारी गर्नुपर्ने हो क्यानले पनि, र तर कहिलेदेखि हुन्छ त्यो चाहिँ थाहा छैन। दर्शकबिन एनपिएल सिजन 2 पनि अब नजिकै लाग्दा यतातिर ग्राउन्डतिरको काम चाहिँ लगभग धमाधम भइरहेको छ। ग्राउन्ड चाहिँ एकदम चिल्लै बनाइसकेको अवस्था छ भने अन्य बाहिरतिर गर्नुपर्ने कामहरू जस्तै यतातिर मिलाउने काम, फेरि यो जुन हाम्रो जस्ता राखिएको छ त्यसको बाहिरीपट्टि बाउन्ड्रीको काम लगायत अन्य कामहरू, अब यो गेटहरू बनाउने काम, कुन कुन काउन्टर कहाँ कहाँ राख्ने कामदेखि लिएर अन्य विविध कामहरू चाहिँ अब कुनै पनि सुरु भएको देखिँदैन अहिलेसम्ममा। अब दसैँ तिहारको छुट्टी लगत्तै एक महिना मात्र बाँकी रहनेछ भने त्यसको लागि एक महिनामा त निकै नै अलि चुनौतीपूर्ण नै देखिन्छ। यो सिजन 2 को लागि पहिलाभन्दा निकै नै तयारी गर्नुपर्ने देखिन्छ धेरै कुराहरूमा। साथै यता फ्लड लाइटतिर पनि अब दुईवटा पोल चाहिँ उठाउनको लागि रेडी अवस्थामा। साथै प्यारापिटतिर हेर्ने हो भने दर्शकबिन कुर्सी जडान सम्पन्न छ भने कुनै कुनै प्यारापिटमा यसरी पानी जमिएको देख्न सकिन्छ। कुनै कुनैमा मात्र, सबैमा छैन, कुनैमा पानी जम्ने कुनैमा नजम्ने यसरी देखिन्छ भने यो चाहिँ हाम्रो इस्ट जोन हो। इस्ट जोनमा कुर्सी जडान सम्पन्न, रेलिङको काम सम्पन्न, कलरिङको काम पनि सम्पन्न भइसकेको छ र छाना नभएको कारणले गर्दा होला अब चराचुरुङ्गीहरूले यता आँची गरेर अलिकति अब यो चिटिक्क परेको भागमा फोहोर त हुने नै देखिन्छ। दर्शकबिन यो 2 नम्बर हो भने 2 नम्बरमा यसको टप मास्टर र फेदको एकदमै जुन ठुलो पार्ट छ त्यो चाहिँ 1 नम्बरमै राखिएको अवस्था छ, त्यो ल्याउन बाँकी छ। साथै दर्शकबिन एकचोटि लागौँ यो इस्ट जोनको पछाडिपट्टितिर। यतातिर तपाईँहरूले यो देख्न सक्नुहुन्छ कोरा मसिनोको काम पनि यसरी लेभल मिलाएर सकाइसकेको छ भने यसको पछाडि ठ्याक्कै हाम्रो यो 3 नम्बर फाउन्डेसन हो, हाइमास्ट पोलको 3 नम्बर रहेको हो भने यो 3 नम्बरमा पनि जुन यो यसको पछाडिको भाग छ यो ढिस्का ढिस्कीहरू चाहिँ सम्पूर्ण मिलाइसकेको अवस्था छ भने साथसाथै यो माटोको ढिस्का मिलाइसकेपछि यतातिर अलि सम्म नै अवस्था छ। अहिले अब यो यसमा 3 नम्बरमा चाहिँ पोलहरू पनि जडान सम्पन्न गरिसकेको छ। जुन पिस बाई पिस थियो यो कम्प्लिट भइसकेको छ जोडेर भने यसको साथसाथै साइडतिर चाहिँ हाम्रो प्यानल फाउन्डेसन पनि ल्याएर 4वटा स्ट्यान्ड बाई राखिसकेको छ। एउटामा 4वटा चाहिने भएको कारणले यसमा टमास्ट जोड्न बाँकी र अनि त्यसपछि हेड फ्रेमहरू जोड्न बाँकी छ भने त्यसपछि वायरिङको काम पनि सुरु हुनेछ यो 3 नम्बरमा। अब एउटा मात्र जोड्न बाँकी हो पिस, त्यो 2 नम्बरमा रहेको र दुईवटा हाइमास्ट पोल हाम्रो 6 र 1मा चाहिँ उठाउनुको लागि रेडी भइसकेको, भेरिफाई पनि भइसकेको छ भने अब त्यो सम्भवतः जानकारी पाएअनुसार दसैँ अगाडि पनि उठ्न सक्छ दुईवटा पोल भन्ने जानकारी पाएका छौँ। यो 1 नम्बरको 55 मिटर अग्लो हाइमास्ट पोल हो भने यसमा सम्पूर्ण कामहरू सम्पन्न भइसकेको छ। वायरिङदेखि लिएर अन्य विविध कामहरू चाहिँ कम्प्लिट भइसकेको छ भने यो हाम्रो क्रेन दर्शकबिन यो हाइमास्ट पोल उठाउनको लागि सहजता गरिनेछ। यसले जुन हाम्रो अर्को हेभी क्रेन छ त्यसलाई सपोर्टको लागि यो क्रेन बस्नेछ भने अब यो क्रेन चाहिँ 6 नम्बरमा जानेछ। अहिले 1 नम्बरमा यो जेनेरेटर ओसार्ने बेलामा ल्याएको थियो भने अब यो जेनेरेटर फेरि 6 नम्बरमै जानेछ। यतातिर हाम्रो वायरिङको काम सम्पन्न भइसकेको थियो भने वायरिङको काम सम्पन्न भइसकेपछि हिजो पानी परेको कारणले गर्दा यसरी कभर गरिएर राखिएको छ। यहाँ भित्रवटा एउटा फ्लोर लाइट हाम्रो एउटा हाइमास्ट पोलमा 70वटा फ्लोर लाइट बस्ने भएको कारणले गर्दा, जडा हुने भएको कारणले गर्दा चाहिँ 70वटै यहाँबाट केबलहरू पनि यो फेदबाट पठाएको छ यो टुप्पोसम्म। यो जुन यो देखिएको यो टुप्पोको भाग छ, यहाँ तपाईँहरूले यो देखिरहेको यो टुप्पोको भाग छ, यो टुप्पोमा पनि 70वटा नै केबलहरू निकालिएको अवस्था छ। यो हो हाम्रो 55 मिटरको अग्लो र 6 नम्बरमा रहेको 45 मिटरको भने एकचोटि 55 र 45 मिटरको यो दुईटै हाइमास्ट पोलमा वायरिङको काम कम्प्लिट भएको छ भने उठाउने बेलामा पनि एकचोटि 45 र 55 गरेर उठाइनेछ। र हामीले जानकारी पाए अनुसार चाहिँ दुई एउटा पोल चाहिँ बिना अब फ्लड लाइट नजोडिकन उठाउने र एउटा चाहिँ जोडेर उठाउने भन्ने जानकारी पाएका छौँ। अब त्यो के हो, अब कहिले उठाइन्छ त्यो अझै हिजो रातभरि हिजो दिउँसैदेखि पानी परेर एकदमै माटो पनि हिलामे भइसकेको अवस्था छ भने अब यो कहिलेदेखि पोल उठ्छ त्यसको अपडेट पनि तपाईँहरूमा तुरन्तै लिएर आउने नै छु। दर्शकबिन, यो 1 नम्बरमा रहेको 55 मिटरको हाइमास्ट पोल। दर्शकबिन, यो हो हाम्रो 6 नम्बरमा अवस्थित 45 मिटरको हाइमास्ट पोल र यसमा हाम्रो फाउन्डेसनको साइडमा यो पोलको साइडमा राखिने चारवटा प्यानल फाउन्डेसन पनि स्ट्यान्ड बाई राखिएको अवस्था छ भने साथसाथै यहाँ क्रेन पनि स्ट्यान्ड बाई बसेको छ। जुन यो क्रेनको यो दिनकै भाडा झन्डै 1 लाख पर्न आउँछ भने साथै यतातिर वायरिङको काम पनि कम्प्लिट भइसकेको छ र 5 नम्बरमा अब वायरिङ गर्न बाँकी छ, त्यसको लागि केबलहरू पनि ल्याउन बाँकी नै रहेको छ भने अब यो 6 र 1मा चाहिँ हाइमास्ट पोल यो उठाइसकेपछि अनि अन्य पोलहरूतिर चाहिँ काम अगाडि बढ्ने देखिन्छ। जुन हाम्रो अहिले वायरिङको काम छ यो 1 नम्बरमा 45 मिटर र 55 मिटरको दुईवटामा वायरिङको काम चाहिँ कम्प्लिट भइसकेको छ भने यो 55 मिटरको जुन यो हाम्रो 1 नम्बरमा रहेको हाइमास्ट पोल हो यसमा पनि वायरिङको काम कम्प्लिट भइसकेको छ भने अब यो उठाउनुको लागि योग्य भेरिफाई भइसकेको हाइमास्ट पोल हो यो र 6 नम्बरमा रहेको यो 1 नम्बर हो भने माथिको 6 नम्बर जुन 45 मिटरको छ र साथै 5 नम्बरमा चाहिँ हिजोदेखि वायरिङको काम सुरु भएको छ र त्यसको पनि तपाईँहरूलाई अपडेट गराउने नै छु। सम्भवतः आज त्यो उसमा पनि वायरिङको काम कम्प्लिट हुनेछ साथीहरू। दर्शकबिन, यो हाम्रो 6 नम्बरमा वायरिङको काम सम्पन्न 45 मिटरको हाइमास्ट पोल जुन यो देखिएको यो तारहरू छ यो 70वटा छ र यो 70वटा नै भेरिफाई गरेर फ्लड लाइट जडानको लागि जुन जुन भागमा फ्लड लाइट राखिने हो त्यो त्यो भागमा सम्पूर्ण यो केबलहरू निकालिसकेको अवस्था छ र साथै जुन यतातिरको यो हाम्रो फाउन्डेसन छ र यो फाउन्डेसनमा यो उठाइनेछ हाम्रो यो पोल भने त्यसको साइडमा कन्ट्रोल बक्स जुन हाम्रो प्यानल बक्सहरू छ त्यो प्यानल बक्स राख्नुको लागि प्यानल फाउन्डेसन पनि चारवटै यहाँ राखिसकेको अवस्था छ। तीनवटा यहाँ छ भने एउटा त्यहाँ पर देख्न सकिन्छ। र जुन यो क्रेन आएको छ यो क्रेन झन्डै 2 हप्ता भइसक्यो र यसको मासिक चार्ज भनेको 25 देखि 30 लाख भन्ने जानकारी छ भने झन्डै दिनको 1 लाख चार्ज यसको। र यो पोल उठाउनुको लागि स्पेसली यसको काम भनेको जुन हाम्रो यो पोल छ यो पोल उठाएर यहाँ राख्नुको लागि हो भने 2 हप्तादेखि यो पोल उठाउने काम पनि रोकिएको छ र यसको किन रोकिएको भनेर सोद्धाखेरि चाहिँ माथिबाट चाहिँ अलिकति भेरिफाई हुन बाँकी छ र त्यो भेरिफाई हुने बित्तिकै पोल उठाउनेछौँ भन्ने यहाँ मैदानमा अवस्थित स्टाफहरूबाट सुन्नमा आएको छ भने यो अब कहिले भेरिफाई हुन्छ कहिले उठ्छ नेपालको कानुन दैवले जानुन्, जता पनि त्यही अलिकति खाने मेसो हो, त्यही भएर यो अड्किएको देख्न सकिन्छ काम पनि। यतातिरको जुन हाम्रो 7वटा टिम रहनेछ एनपिएलमा त्यो टिमहरूको लागि अब यतातिर र यो माथिपट्टिको भागमा रहनेछ यो आयोजक टिमहरूले बस्ने यो कुर्सीहरू यतापट्टि र माथितिर रहनेछ। यो सम्पूर्ण भागमा सरसफाइ गरिनेछ।
त्यसपछि यहाँ यसको फ्रेमहरू पनि तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ फ्रेमहरू पनि राखिएको छ भने यही फ्रेमहरू तल र माथि सेट गरेर अनि यतातिर पनि झन्डै 1000 जना सिट क्षमता रहनेछ यो ट्रस बनाएको भागमा पनि। भन्दै दर्शकबिन आजलाई बिदा भए। सबैजनाको दिन शुभ रहोस्। जय देश जय खेल भन्दै बिदा भए। हवस् त नमस्ते, जय देश जय खेल। सम्पूर्ण साथीहरूको आजको दिन शुभ रहोस्।